नेपालबाट ठुल्ठुला सपनाहरूको भारी बोकेर विदेशिएकी नेपाली चेलीहरूको एकपछि अर्को गर्दै हत्या भइरहेको छ। भर्खरै मात्र अमेरिकामा दुईटा चेलीको हत्या भयो, ममता काफ्ले भट्ट र मुना पाण्डे। त्यो घटना सेलाउन नपाउँदै फेरि भारतको बेङ्गलोरमा एउटा चेलीको विभत्स हत्या गरिएको छ। नमस्कार, Artist Online TV official YouTube च्यानलमा स्वागत छ। म विराज भट्ट। भारतको बेङ्गलोरमा महालक्ष्मीको विभत्स हत्याकाण्डका मुख्य आरोपित मुक्ति रञ्जन रहेको बारेमा एउटा ठूलो खुलासा यति बेला सार्वजनिक भएको छ। हाल एक भारतीय पत्रकारहरूसँगको कुराकानीमा मुक्तिका भाइ सत्यले ती महिलाको शव झुन्ड्याएर आत्महत्या जस्तो देखाउने योजना थियो रे, तर त्यो असफल भएपछि शरीरलाई टुक्रा टुक्रा पारेर फ्रिजमा राखेको कुरा यति बेला सार्वजनिक भएको छ। तर 31 वर्षीय मुक्तिले गत बुधबार भारतको ओडिसामा आत्महत्या गरेका छन्। महालक्ष्मीको शव यही सेप्टेम्बर 20 का दिन बेङ्गलोरको भ्याली कवल क्षेत्रमा पर्ने 6 क्रस 5 लाइन रोड स्थित उनी बस्ने 3 तले भवनभित्रको कोठामा टुक्रा टुक्रा पारेको अवस्थामा भेटिएको हो। टाइम्स अफ इन्डियासँग कुरा गर्दै मुक्तिका भाइ सत्यले आफ्नो दाइले 2-3 महिनापछि शव फाल्ने योजना रहेको बताएको छ। जब उनको योजना असफल भयो तब शवलाई टुक्रा टुक्रा पारेर फ्रिजमा राखे। भारतीय सञ्जाल माध्यमका अनुसार 29 वर्षीय महालक्ष्मीले नेपालका हेमन्त दाससँग विवाह गरेकी थिइन्, तर असमझदारी बढेपछि उनी करिब 9 महिनादेखि भाडाको घरमा एक्लै बस्दै आइरहेकी छिन्। सत्यका अनुसार महालक्ष्मी उनका दाई मुक्तिसँग विवाह गर्न चाहन्थिन्, तर बेङ्गलोरको एउटै पसलमा उनीहरू काम गर्ने भएकाले उनीहरूबीच पछिल्लो समय निकै नै खटपट पनि भइरहेको थियो। सत्यले पत्रकारसँग भनेका छन् कि दाई मुक्तिले बताएका अनुसार महिलाले उनीसँग पैसा मागिरहेकी थिइन्, उनलाई मानसिक पीडा पनि दिइरहेकी थिइन्। हालै उनीहरू दुवै केरला गएका थिए, जहाँ उनीहरूबीच झगडा पनि भइरहेको थियो। त्यसपछि महिलाले प्रहरीलाई फोन गरिन्। प्रहरीलाई फोन गरेर मुक्तिले मलाई अपहरण गरेर ल्याएको कुरा प्रहरीलाई बताएपछि अनि प्रहरीले दाईलाई कुटपिट गर्यो र पछाडि छाडिदियो। त्यसपछि के दाबी गरेका छन् भने महिलालाई दुर्व्यवहार गर्नका साथै बारम्बार गहना र पैसा मागेको मुक्ति त्यसबाट छुटकारा पाउन चाहन्थे। पत्रकारसँग सत्यले भनेका छन् कि सेप्टेम्बर 3 मा झगडापछि दाईले महिलाको घाँटी थिचेका थिए। त्यसपछि शव छतमा झुन्ड्याउने प्रयास गरे तर सकेनन्। त्यसपछि राति उनले महिलाको शव टुक्रा टुक्रा पारेर फ्रिजमा राखे। त्यसपछि सत्यको भनाइअनुसार मुक्तिले शवलाई टुक्रा टुक्रा पारेर 2-3 महिनापछि मात्र फाल्ने कुरा गरेका थिए रे। यो अपराधपछि मुक्ति एकदमै डिप्रेसनमा गएको उनका भाइ सत्यले बताएका छन्। उनले पत्रकारसँग भनेका छन् कि मुक्तिले मसँग महिलाको हत्या गर्दा र उनको शरीर टुक्रा टुक्रा पार्दा आफूलाई कुनै पनि होस नभएको उनलाई बताएका छन्। हवस् त दर्शकबिन, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? यी महिलाहरूको हत्याराहरूलाई तपाईँको भनाइ के छ? तपाईँको प्रतिक्रिया के छ? तपाईँको केही प्रतिक्रिया, तपाईँको भनाइहरू केही छन् भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। यी हत्याराहरूलाई, यी महिलाका हत्या गर्ने हत्याराहरूलाई के गर्नुपर्छ, के कस्तो सजाय दिँदा राम्रो हुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रियाहरू छन् भने कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै घटनाहरू, यस्तै यस्तै समाचारहरू हेर्नुको लागि Artist Online TV official YouTube च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट भने म छुट्टिन्छु। नमस्कार।